दर्शकवृन्द नमस्कार। हामीसँग प्रखर वक्ता डिल्लीराम खनाल हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। डिल्लीजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
रवि लामिछाने भारत भ्रमणमा छन्। यहाँ रवि लामिछाने र मोदीको भेटघाटलाई लिएर भयङ्कर तारिफ गरिएको छ। तर आजै फेरि ओलीले समेत आक्रोश व्यक्त गरे, सरकारलाई भन्न मिल्ने जति भने। तपाईँले रविको भ्रमणलाई कसरी हेर्नुभयो? यहाँबाट सुरु गरौँ।
होइन, यो त कस्तो भयो भन्दाखेरि जस्तो बालेनको जुन अभिव्यक्ति आयो नि होइन, त्यो अभिव्यक्तिलाई लिएर हलचल चाहिँ भएको छ। तर यहाँ अब बुझ्नेले कसरी बुझेका छन् होइन, जस्तो अन्तर्राष्ट्रिय फोरममा भारतको चाहिँ त्यहाँको थिङ्क ट्याङ्कले है राम्ररी बुझेको छ, हाम्रो साह्रै ठुलो बेइज्जत भयो विश्व समुदायमा भन्ने कुरो चाहिँ भयो त्यहाँ। अब आइहाल्यो सत्तापक्षको पार्टीको सभापति हो होइन, अब हामीले पाहुनालाई चाहिँ स्वागत गर्न जानेका छौँ भन्ने पनि उसले अन्तर्राष्ट्रिय फोरममा देखाउनै पर्छ होइन र। तर त्योभन्दा पनि जटिल चाहिँ के भयो भन्दाखेरि जस्तो सीमा विवाद त नेपाल र इन्डियाको मात्रै होइन नि त, इन्डिया र पाकिस्तानका पनि छन् होइन, बङ्गलादेशसँग पनि उसको चाहिँ नि तपाईँको चाहिँ तनाव छ, चिनसँग नहुने कुरै भएन।
छन्।
सिङ्गो चाहिँ अरुणाचल प्रदेश हाम्रो हो भन्ने किसिमका चाहिँ अभिव्यक्ति चिनिया पक्षले पनि गरिरहेकै अवस्था छ। अब यी यावत कुराहरूलाई लिएर के हुने भयो भन्दाखेरि जस्तो संयुक्त राष्ट्र सङ्घकै चाहिँ भनौँ न, कहिलेकाहीँ चाहिँ सभा बस्छ नि त, सभामा त चाहिँ विभिन्न चाहिँ मेम्बर भएको कारणले हामी पनि जान्छौँ, उनीहरू पनि जान्छन् होइन। अनि के भन्छन् थाहा छ, कथम कदाचित पाकिस्तानको र चाहिँ भारतका चाहिँ तपाईँको चाहिँ समकक्षीहरू सँगसँगै भएका थिए भने ए हामीसँग के चिज गर्ने होइन, नेपाल जस्तो निरीह देशले त तेरो देशको सीमा मिच्याएर छ, आफ्नो देशको चाहिँ नि त्यस्तो चाहिँ बिचरा त पीडित राष्ट्रसँग त तँ आफू सुरक्षित छैनस्, हामीसँग किन लिनु खोज्छस्,
ए उल्टै पाकिस्तानले इन्डियालाई फर्काउने भयो, मोदीको बेइज्जत भयो।
थर्काउँछ त।
अनि बेइज्जत भएको भए रवि लामिछानेलाई त्यसरी स्वागत सत्कार गरेर भेटवार्ता गरेर किन बसिरहेछन् त?
यो त यस्तो हुन्छ नि त, जस्तो आज एउटा समाचार आयो कि तपाईँले सुन्नुभएको थियो कि थिएन, 24 गते, गत 24 गते जेन्जीको आवरणमा भएको चाहिँ लुटपाट, हत्या, हिंसा, आगजनी जुन छ नि, राष्ट्रपति कार्यालय पनि अछुतो भएको रहेन रहेछ, त्यहाँका हात्तीका दारा चोरिएका रहेछन्। त्यहाँ प्रहरीले चाहिँ नि मैले भनेको थिएँ तपाईँहरूलाई, यो जो जो चाहिँ नि त्यो 24 गते उत्पात विपात महापातमा संलग्न भयो नि, प्रहरीले आफ्नो काम सूक्ष्म हिसाबले चाहिँ गरिराखेको हुन्छ, को को कहाँ कहाँ को को हुन्, कसो कसो हुन् होइन, छोड्दैन नि।
हो।
अनि त्यो हात्तीको दारा चोरेछन् त्यहाँबाट, अनि काटेर चाहिँ तपाईँको चाहिँ सजी सजाका सामान बनाएछन्, 6 जनालाई प्रहरीले एरेस्ट गर्यो।
हो।
मैले दारा किन भनिरहेको छु, फोकस किन गरेँ भने हात्तीका देखाउने र चपाउने दारा चाहिँ भिन्न भिन्नै हुन्छन्।
दाँत।
भारतले अहिलेसम्म जसलाई सुमसुम्यायो ठिक छ ठिक छ ठिक छ भनेर तिनीहरू कसैको पनि राजनीतिक भविष्य मैले राम्रो चाहिँ देखिनँ
भनेको अर्थ भारतले काखा लिएका मान्छेहरू लाखापाखा नै हुने हुन्।
कहिल्यै पनि। र अर्को कुरो तपाईँले के विचार गर्नुहोस् भने इन्डिया सत्ता पक्षले चाहिँ नि सुमसुम्याएकाहरू नम्बर एक, र अर्को कुरो चाहिँ नि तपाईँको चाहिँ नि यो साई बाबा भन्ने छ नि, साई बाबा कहाँ कोही चाहिँ नि तपाईँको नेताहरू गए भने र उनले एकपल्ट भेट्ने अवसर पाए भने नि तिनको पनि गयो राजनीति।
किन नि फेरि त्यसरी?
खै त किन हो त्यो म जान्दिनँ होइन।
साई बाबाले त झन् आशीर्वाद दिनुपर्ने हो नि त।
होइन अब यो उनी चाँद नवाब हुन् के, अफगानका चाहिँ नि उनी चाहिँ नि बेलायतको लागि चाहिँ गुप्तचरीको काम गर्थे। यो त कस्तो छ भने धर्मलाई चाहिँ नि तपाईँको विभाजन गराउनु छ नि त। जस्तो अब अस्ति यो मुसलमानहरूको चाहिँ एउटा ठुलो चाड आयो नि ईद, ईदमा लगभग लगभग विश्वभरि चाहिँ हलाल गर्ने भन्छ नि त उनीहरूको होइन, बकरीदमा त हलाल गर्ने भन्छ।
बकरीद।
कति लाख कति करोडको सङ्ख्यामा चाहिँ तपाईँको पशु पन्छीहरूलाई चाहिँ त्यहाँ हलाल गरियो होइन, त्यो सरोकार हुँदैन कसैलाई। अनि अर्कोतिर चाहिँ तपाईँको चाहिँ नि क्रिस्चियनहरूको पनि चाड त आउँछ, त्यहाँ पनि कति चाहिँ पशु पन्छीहरूको चाहिँ तपाईँको वध गरिन्छ, त्यो पनि हिसाब आउँदैन। अब जब जब चाहिँ तपाईँको हिन्दूहरूका चाहिँ चाडबाड आउँछन् नि, अनि तिनै हिन्दूको एउटा ब्रान्च जस्तो इस्कोन भयो, राधे राधे भयो, यो ओम साई भन्छ, अनि यो चाहिँ तपाईँको चाहिँ नि यो के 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 छन् के यी लैतडीहरू, अनि के गर्छन् भन्दाखेरि यसो प्ले कार्ड कसले बोक्न लाउँछ मलाई थाहा छैन, पशु हिंसा बन्द गर भन्छन्।
धेरैवटा छन् जे होस्।
र उनीहरूले के पनि बुझिराखेका छैनन् भने नि पशु हिंसा बन्द गर भनेर प्ले कार्ड बोक्दा उनीहरूले पनि हिंसा गरिरहेछ। हिंसा भनेको कसैलाई चट्ट काट्नु मात्रै होइन नि त, कसैलाई चाहिँ तपाईँको चाहिँ अपमान गर्नु, अपमानजनक चाहिँ शब्दहरू प्रयोग गर्नु होइन, तैँले तेरो पेटलाई चाहिँ घाट बनाइराखेका छस्, कोनि के के चाहिँ तपाईँको मासु खानेको त फेरि वर्णन पनि कसरी गर्छन् भने गिद्धको पो चुचो छ, मान्छेको चुचो छ र खान्छस्, बाघ भालु जस्तै तिनीहरूको पो चाहिँ नङ्ग्रा छन् र उसले चाहिँ खान्छ।
होइन, मासु खानेहरू भनेका राक्षसै हुन् भन्ने खालको एक खालको व्याख्या गर्नेहरू छन्।
हो त्यो किसिमको चाहिँ त्यो पनि हिंसा हो नि त। भनेपछि हिंसा भड्काउ चाहिँ अभियान चाहिँ जारी छ मुलुकमा।
र
ठिक छ, साई बाबाको प्रसङ्ग भन्दा पनि म फेरि मोदीमा जान्छु। तपाईँले भन्नुभयो भारतले जस जसलाई काखी च्यापेको छ आजसम्म तिनीहरूले प्रगति गरेका छैनन्।
भारतले मात्र होइन नि त, शक्ति राष्ट्रहरूले जसलाई सुमसुम्याएको हुन्छ नि, त्यो कुरो प्रष्ट बुझ्नु गैल भैँस पानी
शक्ति राष्ट्रको आशीर्वाद पाएर बसेका मान्छेहरू सकिने नै हो, चाहे ती राष्ट्र हुन् चाहे व्यक्ति हुन्।
उनीहरू पनि त्यो त सरोकारै भयो नि। अहिले यहाँ अर्को कुरो के आइरहेको छ भने
त्यसो भए तपाईँलाई म एउटा कुरा भनौँ, त्यसो भए रवि लामिछानेलाई अहिले गरेको मेजबानी छ नि, जुन बीजेपीले गरेको मेजबानी, मोदीले दिएको भेट, त्यो भनेको लेन्डुपे बनाउने प्रक्रिया हो।
होइन, लेन्डु बनाउँदाखेरि पनि तपाईँको चाहिँ यस्तो छ त, यहाँ त कुरो अर्को आयो, अरू त म सक्दिनँ होइन। अब यसले पनि तपाईँहरूको बेइज्जत गरिदियो राष्ट्रको होइन, उसलाई त्यहाँबाट गोलखाडी गरिदिने वातावरण तयार गरिदिनु, मलाई बनाइदिनु, परराष्ट्र चाहिँ म ह्यान्डओभर गर्छु भन्ने कुरा चाहिँ चलिरहेछन् रे।
के अरे अझै स्पष्टसँग भन्नु त, रवि लामिछानेले बालेन शाहलाई सत्ताच्युत गरेर आफू प्रधानमन्त्री भएर अनि त्यसपछि नेपालको परराष्ट्र मामिला चाहिँ भारतलाई सुम्पिने तयारी गर्दैछन्।
जस्तो भारतलाई सुम्पिने होइन, यस्ता कुराहरू त आउँछन् नि त, मैले पनि सूचना राख्ने नि मान्छे हुँ।
कसले दियो तपाईँलाई यो सूचना?
यी कुराहरूमा अहिले बहस भइरहेछ भन्ने कुरा आइरहेछन्
मुकुल ढकालले लगाएका आरोपहरूमा तथ्य भेटिन्छ त्यसो भए?
होइन। उनले त्यत्तिकै त बोलेनन् नि त, हावा नचले त पात हल्लिएन होला नि त। अनि यहाँ चाहिँ नि हिजो म त्यहाँ गएको थिएँ, 19 गते नारायण मन्दिर छ नि त्यहाँ, नारायण हिटी मन्दिर पनि भनिन्छ होइन। यहाँ अब खुसीको कुरो भन्नु कि दुःखको कुरो भन्नु, यति लाज लागेर आयो मलाई। कार्यक्रम दीप प्रज्वलन गर्ने छ कार्यक्रम होइन, नयाँ मिति तोकेछन् कसले थाहा।
राजा संस्था फर्किने कि के भनेको?
मलाई पो सुनाउँदै खनाल चाहिँ मङ्सिर 15 फरक पर्दैन भन्न थाले कि।
नेपालमा राज संस्था मङ्सिर 15 सम्म फर्किन्छ भन्ने सूचना पाउनुभयो तपाईँले?
अब यहाँ सुन्दै जानु न। अनि मैले भने मलाई भनिहाल्नुभयो होइन, अबदेखि अर्कोपल्ट भेट्दाखेरि यो शब्द प्रयोग नगर्नुहोस् है, किनभने यी मान्छेका भाँडै यिनीहरूले अब अहिले एक थरी चाहिँ तपाईँको लाजावादीहरूले, राजावादी नभनु लाजावादी भनौँ न, लाजावादीहरूले चाहिँ यसले के भनिरहेका छन् भनेदेखि नि यो भ्रमणलाई अनि बालेनको चाहिँ अभिव्यक्तिलाई लिएर खनालजी बालेनले त ठिक गर्यो, एकदम राष्ट्रवादी रहेछ भन्छन् लाजावादी। अनि किन ठिक गर्यो भनेर सोध्नु पऱ्यो नि त मैले त। अब हामीले पनि मिचिया छौँ भनिसके त टेबल गरौँ भनेको छ, टेबल गर्ने भइसके पछाडि त ल तिमीहरूले पनि हाम्रो यो ठाउँ मिचेका छौ अनि हामीले मिचेका छौँ भने त्यो ठाउँ देखाइदियो भनेर हामीले भन्न पाउँछौँ र हाम्रो गुमेको फिर्ता ल्याउँछौँ भन्ने सताई कुराहरू गरिरहेछन्। भनेपछि यो चाहिँ लाजावादी जस्तो चाहिँ तपाईँको नकचराहरूको झुन्ड मैले कहीँ देखिनँ। र के साथसाथै के भनेका छन् भने त्रिपक्षीय पनि राख्नुपर्छ भन्ने कुरो गरिरहेछन् कि।
ए
त्यो कुमार बेन भन्ने एउटा चाहिँ त्यो मोबाइलको चाहिँ छ नि कल बाइपास,
कुमार होइन, कल बाइपास भन्दा नि कुमार बेन भनेको बालेनका जुन स्वकीय सल्लाहकार।
तपाईँको लखर लखर चाहिँ त्यहाँ ब्रिटिस एम्बेसी पुगेर नक्सा माग्दै थिए अरे। पहिलेको तपाईँहरूले चाहिँ भारत छाडेर जाने बेलाको नक्सा चाहियो भन्दै परराष्ट्रलाई चाहिँ जानकारी छैन, केही छैन। भनेपछि यो किसिमको भयो।
राम्रो नि त्यो त, चासो दिनु आफ्नो देशको विषयमा, बेलायतसँग पनि के हो त ब्रिटिस एम्बेसीमा गएर हाम्रो नक्सा ल्याउनुहोस् त, हामीलाई के हो सिमाना भनेर भन्नु, चासो दिनु त राम्रो नि।
तपाईँले त्यो होइन, तपाईँले त्यसो भनिरहँदाखेरि तपाईँलाई अप्रिय लाग्न सक्ला होइन, मेरो श्रीमती हो, मैले सम्भव गर्न पाउँछु, यसको मतलब दिउँसै टुँडी खेलमा ओछ्यान लाउन चाहिँ सक्दिनँ कि।
त्यो त पाइएन।
त्यसका पनि प्रक्रिया हुन्छन्। एउटा चाहिँ नि प्रधानमन्त्रीको सल्लाहकारले तपाईँको चाहिँ नि मित्र राष्ट्रहरूका चाहिँ दूतावासको कार्यालयमा कुन प्रयोजनको लागि जाने, कसलाई भेट्ने, त्यो चाहिँ तपाईँको परराष्ट्रको चाहिँ चाहिँदैन शिष्टाचार।
उनी चप्पल पड्काउँदै लखर लखर गए,
त्यो पनि हुन्छ कुनै तरिका। जसरी जाउँ न, चप्पल पड्काएर जाउँ कि डिङ्गो लाएर जाउँ, त्यो सरकारको विषय भएन, तर प्रक्रिया त पुर्याउनु पऱ्यो होला नि त। बिना प्रक्रिया त गुटुङटुङ। अनि त्यो चाहिँ अघि म भन्दै थिएँ नि तपाईँलाई, यो किसिमको खेलिरहेछन्, तर कहाँ गएर चाहिँ तपाईँको चाहिँ उत्तानो परेन मलाई चाहिँ थाहा छैन। अब अनि यस्तो चाहिँ अभिव्यक्ति दिने यो त देशद्रोह हो नि त। देशद्रोहीलाई चाहिँ तपाईँको लाजावादीहरू चाहिँ नि अब बालेनले राजा ल्याउने भयो भनेर दङ्ग छन्, कति हाँस्नु म। त्यही भएर मैले भनेको थिएँ 5 किलोमिटर परबाट हिँड्छ म यी लाजावादी देखेपछि, त्यत्तिकै मैले भने ठ्याक
झुक्किएर भेट भयो। राजा वीरेन्द्रलाई सम्झिन गएको झुक्किएर भेट भयो होइन?
मङ्सिर 15 न भेट्यो कि अब मङ्सिर 16 गते त्यो मान्छेसँग भेट भयो भने नि चैत 15 कट्दैन भन्न थालिहाल्छन्।
ए अँ, यी राजावादी भन्नेहरूको भनेको डेट तोक्ने हिँड्ने काम हो फटाफट।
त्यो अरू कामै केही नभए
होइन, यो राजावादीको भेराइटी पनि कति छ हो? हुन त तपाईँलाई फेरि राजावादी भन्न नपाइने, खास यो कति कति प्रकारका भेराइटीका राजावादी छन् नेपालमा?
होइन, 18 प्रकारका छन्, 18 प्रकारका छन्।
18 प्रकारका राजावादी छन् ताल तालका।
ताल तालका
वास्तविक राजावादी चाहिँ कतिवटा छन्?
कोही कोही छन्।
अनि यो राजाको कुरा गरिरहँदाखेरि मैले एउटा कुरा सम्झेँ कि चर्चा के भइरहेछ थाहा छ? रवि लामिछानेको भारत भ्रमण राजा वीरेन्द्रको भारत भ्रमण पछिको भारत भ्रमण हो, त्यति सम्मान त्यति आदर गरिएको थिएन कसैलाई भनेर भन्दैछन्। भनेपछि ठिक छ नि।
होइन, आदर सम्मान सत्कार त
राजावादीले पनि होइन, त्यही देखेर राजावादी पनि अलिकति कन्भिन्स भएका होला नि त, उनीहरू पनि मिति तोक्न त सक्सेस भएका।
अनि राजावादी मान्छे हुन् र म चाहिँ तपाईँहरू चाहिँ यिनीहरूको यो के अरे हर्षोल्लास चाहिँ के अर्थ रहन्छ? अनि सामान्य कुरो नि यिनीहरू आज नि मैले भनिदिनु पऱ्यो, यो चाहिँ तपाईँको चाहिँ नि युके भनेर मैले पहिले भनिदिएको थिएँ, अहिले त्यो जगतमा चाहिँ यो कुरो चाहिँ खुब फेमस छ है, उठायो खायो, हामी राजाका एकदम ओरिजिनल हामी चाहिँ हौँ भन्ने कता कता के के गर्ने कसो उही लुटी ल्यायो भुटी खायो छ यिनीहरूको होइन। र यी नै कुतत्वहरू जो छन् नि भोलि चाहिँ मुलुकमा चाहिँ नि राज संस्था पुनर्स्थापना भएको खण्डमा के के पाउँछु भन्दै हिँडिरहेका छन् नि त। माइतीघर मण्डलामा चाहिँ नि तपाईँको चाहिँ नि गणतन्त्र जिन्दाबाद भनेर हिँड्ने यिनै हुन्छन्। यी लाछीहरूको चाहिँ बेहोरा थाहा छैन मलाई,
ए भनेको नेपालमै इनकेस झुक्किएर राज संस्था पुनर्स्थापना भयो भने अहिलेका राजावादीहरू माइती घरमा गएर फेरि गणतन्त्र चाहियो भनेर नारा लाउँछन्।
लाउँछन्।
अनि के हो त यो त कुरै मिलेन नि दिदीजी।
अनि मान्छे हुन् त भने मान्छे भए पो त नि यो गर्न हुने यो गर्न नहुने भन्ने कुरो छ। अब तपाईँले रविकै कुरो गरिरहँदाखेरि पनि नि म त हिमालय महावि दमकको चाहिँ नि त्यो झझल्को आउँछ कि।
आफूले पढेको विद्यालय सम्झिनु राम्रो नि।
अब चाहिँ त्यहाँ तपाईँको चाहिँ नि चारै दिशाबाट आउने हो नि त विद्यार्थीहरू त। अनि स्कुलमा कस्तो हुन्थ्यो भन्दाखेरि नि
त्यो स्कुलको झझल्को चाहिँ अहिले किन आयो फेरि रविलाई सम्झेर, राजसभालाई सम्झेर?
होइन, जस्तो रवि अहिले इन्डिया गएका छन् उनको चाहिँ नि टिमसहित होइन, यता राजसभाको नेतृत्वमा सरकार छ, वरिष्ठ चाहिँ नेता भनेर बालेनलाई चाहिँ यिनीहरूले राखेका छन् होइन, अभिव्यक्ति त्यो आएको छ। अनि त्यो अभिव्यक्तिलाई पनि ढाकछोप गर्नेहरूले चाहिँ अन्न चाहिँ खान्छौ खाना चाहिँ भनिदिन्छु मैले होइन। अब यो समयमा चाहिँ नि त्यो दलका चाहिँ नि पात्रहरू सम्झिन्छु कि र अनि त्यो स्कुल सम्झिन्छु, किनभने कोही चाहिँ तपाईँको चाहिँ
कम्पेयर गर्नुहोस् त, खास तपाईँले भन्न खोजेको के हो?
यस्तो हो कि अब यिनीहरूलाई यो कसले यो ठाउँमा भेला गर्छ थाहा छैन। हामीलाई चाहिँ अब अभिभावकले नै तपाईँको चाहिँ नि विद्यालयमा पठाउने हो नि त, पठाउने पठाउने पठाउने, अनि कति बेला चाहिँ अब छुट्टी हुन्छ नि त, छुट्टी हुनुभन्दा अगाडि चाहिँ त भरत दाइ थियो कि तपाईँको चाहिँ कार्यालय छ कि, कति बेला लामो घन्टी हान्छन् र हिँडौँला भन्ने, कोही चाहिँ नि उँभो उँभो उत्तरतिर लाग्ने उत्तरतिरै, दक्षिणतिरबाट आउने उतै, कोही कता कताबाट आयो उतै उतै जाने।
स्कुलमा त पढ्न भनेर पठाउने हो।
र अब यो चाहिँ तपाईँको राठपा भन्ने पार्टीका चाहिँ तपाईँको माननीय भनाउँदा भनाउँदीहरूको अवस्था ठ्याक्कै त्यो छ कि
राजसभाका सांसदहरू।
कोही चाहिँ नि तपाईँको चाहिँ नि काङ्ग्रेसबाट आएछन् है, कोही एमालेबाट, कोही माओवादीबाट, कोही राप्रपाबाट पनि गएका छन्, कोही चाहिँ तराई केन्द्रितबाट, कोही केन्द्रित, कोही केन्द्रित, कता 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 कहाँ चाहिँ नि तपाईँको चाहिँ नि खिचडी त भएको छ, जोगी तरकारी भनिन्छ नि होइन।
होइन, हिजोका त्यही एमाले काङ्ग्रेस माओवादीहरू नै जाने हो। नेपालमा नयाँ अरू मान्छे आएका छैनन्, भारतबाट मान्छे आएको छैनन्, चाइनाबाट आएको छैनन्।
होइन, नयाँ भनेको छ नि त, हामी त नयाँ हौँ भनेको छ नि त, त्यो हिसाबले पो मैले भनेको त
होइन, नयाँ सोच नयाँ विचार भएकाहरूको एउटा समूह गोलबद्ध बनेको राजसभामा एउटै छाता मुनि उभिएको।
होइन।
एमालेमा अवसर पाइएन, काङ्ग्रेसमा अवसर पाइएन।
त्यो आफ्नो ठाउँमा छ। सुन्नु न, एउटा साझा अवधारणा हुन्छ हुँदैन कुनै पनि दलको राजनीतिक नेतृत्वको हुन्छ हुँदैन?
हुन्छ, हुन्छ।
ल हामीले यो हिसाबले जाने, दुई दुईपल्ट यिनीहरूलाई प्रशिक्षण पनि दिए होइन। अनि कति बेला चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि यिनीहरूको एकरूपता छैन कि। जस्तो तपाईँले चाहिँ एउटालाई सोध्नु, हामी चाहिँ तपाईँको चाहिँ प्रजातान्त्रिक धारका हौँ भन्छन् भनेपछि त्यो काङ्ग्रेसबाट आएको भन्ने बुझिहालिन्छ। अर्को के भन्छ, कम्युनिस्टको चाहिँ उबाट आएको, यो यसरी भएन, अब मुलुकमा एकदम चाहिँ नि तपाईँको तानाशाही चाहियो भन्छ, त्यो उताबाट आयो यो बामेबाट आयो भन्ने बुझिहाले हुन्छ। अनि यता चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि राजा त चाहिन त चाहिने नै हो, तर खोइ के खोइ के भन्नेहरू चाहिँ राप्रपाबाट आएछन् भन्ने बुझे हुन्छ होइन। यो त साइज साइजका छन् नि त टोलीहरू। अनि समग्र मधेस एक प्रदेश भनेपछि यो फोरमतिरबाट उछिटेछ भनेर बुझे हुन्छ। भनेपछि एकरूपता छैन भने त पार्टीमा त कस्तो हुन्छ नि, संसदीय दलको पनि अभ्यास त यिनीहरूले गरेका छन्। अनि त्यो किसिमले खोइ त प्रस्तुत हुनै सकेन नि त,
भनेको राजसभा छिन्न भिन्न हुन्छ फेरि
हुने नि त्यही हो नि।
कसरी?
अब यो मैले भनिसकेँ त।
तपाईँ आज ओलीलाई भेटेर आउनुभयो कि क्या हो?
अनि ओलीलाई किन भेट्नु
हो होइन, राजसभा छिन्न भिन्न हुन्छ भनेर भन्नुहुन्छ, पक्कै ओलीलाई भेटेर आउनुभयो।
होइन?
किनभने ओलीले पनि भन्दै थियो नि त, राणा ढाल्यौँ, राजा ढाल्यौँ, अब यो अराजकहरूलाई ढाल्छौँ भनेर भन्दैछन् नि त ओली।
ओली होइन यस्तो यस्तो होइन, ओलीले न राणा ढाले न राजा ढाले, यो कसैले केही गरे होइन।
त्यही भएर तपाईँले पनि यिनीहरू छिन्न भिन्न हुन्छन् भनेर भन्नुभएको छ नि त।
ओली जतिका मान्छेले उनले पनि बुझेका छन् कहाँबाट के गरे। त्यसो भनेदेखि त जवाफ दिने ओलीलाई पनि भन्छन् नि त, तिमीलाई पनि त ढाले नि जनताले भन्छन्, तर जनताले ढालेका थिएन नि त ओलीको सरकार, त्यो त मैले भनिदिन्छु नि।
हो, कसले ढाल्यो ओलीलाई? बालेनहरूले होइन, रविहरूले होइन, आम नागरिकहरूले, जेनजीहरूले होइन,
अनि रवि बालेन पनि नेपाली जनता हुन्, जसले मेरो देशको सिंहदरबार जलाए उन नेपाली हुनसक्छ?
को हुन्?
जसले चाहिँ नि तपाईँको चाहिँ नि
यो देशको प्रधानमन्त्रीलाई नेपाली होइन भनिदिने होइन तपाईँ?
कहाँबाट प्रमाणित गर्नु पऱ्यो नि त। जो चाहिँ नि तपाईँको चाहिँ ल अनौपचारिकमा त छोडिदिनु, औपचारिक कार्यक्रममा एउटा ढाका टोपी त लाएर जान सकिन्छ नि। अनि उनले कुनै एङ्गलबाट पनि उनी म नेपाली हुँ, नेपाल र नेपालीको निम्ति म शासन गर्न आएको हुँ भन्ने उनले त्यो प्रत्याभूति नै कहीँ दिन सकेन।
कहाँ दिएका छैनन्? टक्क राजा महेन्द्रको जस्तो गेटअप हेर्नुहोस् त।
त्यो ए फेरि तपाईँ त्यतातिर नजानुहोस् है, फेरि लाजावादीहरूको झझल्को आइहाल्छ।
देखेनौ? अनि त्यो राजा महेन्द्रको कहिलेको फोटो र चाहिँ नि कहाँ सुँगुर र मुजुरको तुलना हुन्छ, कहाँ राजा महेन्द्र, कहाँको चाहिँ नि ट्यापेन्द्र, कहाँबाट त? अनि फेरि घुमिफिरी जान्छ। मलाई यताको कुरो नगर्नु न, हजुर। दशौँला जोडे, दशौँला जोडे।
ए तपाईँ कुरा गर्नुहुन्छ कम खुसी छन् हिन्दू राष्ट्र र संवैधानिक राज संस्था।
अनि त्यसो हो भने नि सुन्नुहोस् है, हिन्दू पनि राष्ट्र अरे संवैधानिक राष्ट्र, ए तिमीहरूका चाहिँ नि लाजावादी हो संवैधानिक। यही संवैधानिक राज संस्था हुँदाखेरि 47को संविधान,
ल हिन्दू भन्ने शब्दै प्रयोग नगर्नु, सनातन।
ए बाबा यो सबै सर्वस्व गएपछि छ नि, यो सत्ताबाट चाहिँ तपाईँको चाहिँ विमुख भएका खिया लागे मण्डली टाइपका जुन छन् नि धन्धुकारीहरू, यिनीहरूले हिन्दू राष्ट्र भन्छन् कि हिन्दू होइन राज्य भनुन् कि संवैधानिक राजतन्त्र, राजा पनि संवैधानिक र असंवैधानिक हुन्छ दुनियाँमा। के बोले जे जे गर्नुपर्ने
होइन भनेको म जनता सरह हो भन्ने होला नि त।
हजुर
एउटा नागरिक समान के, नागरिक जहाँ बस्छ नागरिकलाई पनि कानुन समान छ, राजालाई पनि कानुन समान छ, राजा र रजौटा सबै समानहरू त्यसैले।
होइन। संवैधानिक राजतन्त्र भनेपछि त्यसरी चाहिँ व्याख्या गर्न मिल्दैन नि तपाईँले। जस्तो नेपाल अधिराज्यको संविधान 2047मा हेर्नु न, राजालाई संवैधानिक भनेको छैन, तर कानुन चाहिँ परिवारका सदस्यलाई नलाग्ने भन्ने चाहिँ उनीहरूले लेखेको नि त काङ्ग्रेस कम्युनिस्टले, उनीहरूले हाम्रो संयुक्त भनेको छैन नि संविधान, हाम्रो नेतृत्वमा भन्छन् नि त। मलाई एउटा कुरो बताइदिनुहोस्, संवैधानिक राज संस्था भनेपछि जनताको अधिकार के हुन्छ केही थाहा छ? हामी चाहिँ जनता चाहिँ मेसिनमा चाहिँ तपाईँको रूपान्तरण हुँदा रहेछौँ र अनि कहिले कहिले चाहिँ घोषणा गर्छन् चुनावको, अनि बिहानदेखि चाहिँ तपाईँको चाहिँ लाइनमा बस्ने नि कसलाई चाहिँ छ ल 5 वर्ष मुलुक लुटाए भनेर चाहिँ त्यो लाइसेन्स त्यो नवीकरण गरिदिने चाहिँ हामी यन्त्र मानव भएछौँ कि। हामीलाई त्यो बनाउँछन् राजा संवैधानिक भएपछि राजा सार्वभौम हुन्छन् कि, अनि पो देश पनि सार्वभौम हुन्छ अनि जनता पनि सार्वभौम हुन्छौँ।
ए
यी सामान्य चाहिँ सिद्धान्तै बुझेका छैनन् लाजावादीहरू। अनि चाहिँ कहिले चाहिँ उहाँ केपी ओलीले राजा ल्याइदिनु भयो भनेर त्यो तर मार्गमा हुल्का हुल जाँदै थिए
गएकै भन्ने ओलीले आजै राजा फर्काउँछ भनेर
हो त भने। अनि कहिले चाहिँ प्रचण्डको कोनि के यार, प्रचण्डले राजा ल्याउने, प्रचण्डका पछि पनि कुदिराखेका देख्छु, गर्दा गर्दै रछानेर अनि जुल्फे र सुल्फेका चाहिँ नि तपाईँको चाहिँ पछि पछि लागिराखेका छन्, लागा लागा टोली हो।
भनेपछि यो बालेनले सीमा विवाद निम्त्याएर पनि आफै आफ्नो खुट्टामा आफै बञ्चर हाने।
अब त्यस्तो चाहिँ देखिदेखि पनि कुनै पनि नेपालीले होइन त्यो सहन सक्ने कुरा हो त्यो। त्यसलाई चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ बालेनका ठाउँमा नि यदि चाहिँ तपाईँको देउबा, ओली, प्रचण्ड, बाबुराम, माकुने होइन अरू कोही थिएर यो किसिमको अभिव्यक्ति दिएका थिए भने नि के हुन्थ्यो हालत?
आलोचना गर्थे रासोपाकाले।
अनि के गरे अरे अहिले?
अहिले त देशको सीमा फिर्ता ल्याउनका लागि यो एउटा चर्चाको विषय बनाइदिएको बालेनले।
अब यो चर्च यो नेपाली जनताको चाहिँ काम केही छैन, उत्पादनमा चाहिँ जोड कहीँ कतै दिए
होइन कि नेपालीको पीडा विश्वले सुनेन, संसारले सुनेन, त्यसैले सुनुन् भनेर संसदको रोस्टरमै बोलेपछि संसारले हेर्छ भनेर होला नि त।
होइन। यो
कस्तो नकारात्मक क्या तपाईँ, सधैँ नकारात्मक।
होइन कहाँको नकारात्मक सकारात्मक तपाईँको चाहिँ यो कुलो र
यति ठुलो चर्चा थियो त बालेन बोल्नुभन्दा अगाडि यो सीमा विवादको थिएन।
अथवा चर्चाले के होइन, चर्चाले के फरक पार्छ? जस्तो तपाईँले जुन भन्नुभयो नि
भारतको ध्यान आकर्षण, भारतको बोलेन भारत आखिरी हाम्रो 98% विवाद सकिएको छ, 2% मात्रै बाँकी हो, त्यो पनि आपसी बसेर समाधान गर्छौँ भन्नु परेन आखिर।
उसलाई पीडा छ नि, अघि नै मैले भनेको ऊ पीडामा छ,
गलेन भारत?
गल्छ भारत कोसँग भन्दाखेरि योसँग गल्छ। यो होइन तपाईँ पनि के हो
होइन, भारत नगलेको भए ल भारतलाई असरै पर्ने कुरा बालेनले बोलेको भएदेखि होइन, 2 दिन अगाडि प्रधानमन्त्रीले त्यो अभिव्यक्ति दिएको छ, 2 दिन पछाडि पार्टीको सभापति भारत भ्रमण गर्दैछ, भारत भ्रमण गर्ने क्रममा मोदी कहाँ पुगेका, मोदी दौडेर आएर फेरि रवि लामिछानेलाई भेटघाट गरेका छन्। अनि
यहाँ त्यो त अघि नै भनिसकेँ त, कुरा चाहिँ सुन्नु न। जस्तो यिनीहरूले चाहिँ नि त्यही सीमा विवादको चाहिँ नि कुरालाई ल्याएर अहिले चाहिँ एक थरी लाजाबादी र नि यी खरानी ग्याङहरूको चाहिँ नि दोस्ती राम्रो मिलिएको छ कि यहाँ के भन्दैछन् थाहा छ? त्यसो त ब्रिटिसको पालामा भएको ब्रिटिससँग हामीले चाहिँ सुगौली सन्धि गरेका हौँ होइन, अनि त्यो अनुसारको चाहिँ नक्सा ल्याएर ठाकाठुक्का चाहिँ तेस्रो पक्ष पनि भनेका छन् नि। यी हल्लुडहरूले के बुझेनन् भने नि, जस्तो तिब्बत र चाहिँ नेपालको लडाइँ पनि परेको थियो नि, तपाईँलाई थाहा छ कि छैन?
पर्यो होला
नेपाली चाहिँ तपाईँको चाहिँ सेनासँग पटक पटक तिब्बत चाहिँ तपाईँको चाहिँ के छ भने पराजित भएको पनि हो र उसले हामीलाई कुद पनि बुझाउँथ्यो कि 30,000को दरले बुझाउँथ्यो नि त।
हो।
बेत्रावती सन्धि त तपाईँले सुन्नुभएको थियो होला नि त, थापाथली सन्धि भन्छन् होइन। तिब्बतले कहाँनिर चाहिँ तपाईँको चाहिँ भुल गर्यो थाहा छ? नेपाली सेनाले हामीलाई चाहिँ पटक पटक लखेटे होइन, त्यसको लागि चाहिँ हामीलाई सैनिक सहयोग दिनु भनेर चाहिँ चिनसँग माग्यो नि त तिब्बतले त्यो बेला। अनि उनीहरू आउन पाए, तिब्बतको सबै चाहिँ अध्ययन गर्न पाए, त्योभन्दा चाहिँ भूगोल सुगोल सबै अध्ययन गर्न पाए, हान्दियो भने पछि।
पछि त सर्लगै हानिदियो।
अनि अब यहाँ अहिले हामीलाई तेस्रो पक्ष भनेर चाहिँ हुन्छ।
घरको चाहिँ झगडा सीमाको चाहिँ तपाईँको तल्लो घर माथिल्लो घरको चाहिँ झगडा त यहीँ बसेर गर्नुपर्ने होइन। किच्चकहरूको चाहिँ यो कतिसम्म भने नि यसरी मिचेको रहेछ भनेर चाहिँ तल तल चाहिँ खिच्दै हाल्दैछन् यहाँ, होइन? त्यो हुन्छ भने कति भनिदिनु मैले, हुन्छ। पूर्जा नेपालकै छ, मालपोतमा चाहिँ त्यो दस्तुर पनि बुझाइरहेका छन् बिचराहरूले, पिलर चाहिँ सारेर यता छ, अनि कमाइ गर्नु परेन आफ्नो जमिनमा,
पर्यो
अनि यसरी मिच्याएर मिच्या भने त त्यो त प्रशासनिक केन्द्र हुनु पऱ्यो नि त। हामीले मिचेको जस्तो हामीले चाहिँ तपाईँको भारतको भूमि मिचेका छौँ भने त्यहाँनिर चाहिँ त्यो सीमाको रक्षाको लागि हामीले के सुरक्षा अङ्ग पठाएका छौँ त त्यहाँ? अनि त्यहाँ हाम्रो प्रशासनिक इकाइ कुनै छ?
छैन।
अनि कहाँबाट मिच्यो उनीहरूले?
त्यहाँका नागरिकहरूले यसो तरकारी सरकारी रोपेका छन्, गरेका छन्, खाएका छन्,
त्यो त सामान्य हो नि, त्यो त सामान्य हो नि।
त्यसलाई मिचेको भनिँदैन।
त्यसलाई कसरी, त्यो त व्यवहारिकता हो नि त। पूर्जा नेपालको छ भने कसरी मिच्या हुन्छ?
ए पूर्जा चाहिँ नेपालकै छ।
पूर्जा नेपालकै छ, उसले गाविसमा चाहिँ वर्षै पछि त्यो जग्गा कर पनि तिरिरहेको छ, तर पिलर सारेर उता भएपछि के गर्नु बिचरा?
ए पिलर चाहिँ सारियो।
त्यहाँ अहिले छ नि, यहाँ राष्ट्रसभाका चाहिँ यो राष्ट्रसभाका जुन छन् नि अहिले माननीय भनाउँदा भनाउँदैहरू अहिले तराईको बोर्डर हामीले त अलिकति कसैलाई कालो देख्यौँ कि धोती भनेर हेप्छौँ नि, असली चाहिँ तपाईँको चाहिँ त्यो बोर्डरका जनता जो छन् नि धरतीपुत्रहरू, सीमाका चाहिँ रक्षक त उनीहरू हुन् नि।
त्यो त गरेकै छन्।
सेना नगए पनि चाहिँ जनताले गरेका छन् सीमाको रक्षा। कि तपाईँ हाम्रो के जान्छ, यहाँ काठमाडौँमा बसेका छौँ होइन, संवाद गरेका छौँ, मिठो मसिनो सकेको खाएको छौँ, अनि त्यहाँका चाहिँ तपाईँको सीमाका चाहिँ जनताको पीडा कसले बुझेको छ?
लिपुलेख हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो भन्ने भोग्ने त त्यहाँकाले हो।
त्यहाँ अस्तिका दिन त्यहाँ देख्नुभयो नि 10 हजारमा चाहिँ कति 8 करोडको प्रोजेक्ट त्यो अहिले बन्द भइसकेको छ अरे। अनि तलतिरपट्टि चाहिँ उसले चाहिँ बोर्डरमा चाहिँ छ नि ठुल्ठुला बाँध बनाएर चाहिँ तपाईँ कुनै दिन चाहिँ नि नेपालगञ्ज जानु, रुपैडिया चाहिँ जानु न, पुरै चाहिँ माथिसम्मै हाम्रो चाहिँ जमिन डुबाउमा हुन्छ।
उल्टै नेपाली पीडामा।
अनि पीडा त्यो छ हाम्रो। अनि एउटा चाहिँ तपाईँको प्रधानमन्त्री भैटो बनेको चाहिँ मान्छे आएर के तालमा हो, पक्का हामीले मिच्याएको छौँ भनिदिन्छ। अनि त्यसलाई चाहिँ नि बालेनले ठिक भनेको भनेर चाहिँ नि पोस्ट्याउनेहरूले चाहिँ के खान्छन् मैले यो नबुझेँ कि।
ठिक छ, त्यसो त्यो कुरालाई छोड्नु।
यो त तपाईँलाई थाहा छ नागासाकी हिरोसिमामा छ नि बम किन खर्च केही थाहा छ?
तपाईँ झापा 5को मतदाता।
अमेरिकाले किन खर्च भन्छन् मान्छेले पल आवरबाट चाहिँ यो गरेको भनेर। तर त्यहाँको चाहिँ तपाईँको सरकारको प्रवक्तालाई जापानलाई चाहिँ आत्मसमर्पण गरियो समयसम्म भन्ने कुरो भयो। अनि के गर्ने त भन्ने कुरो चल्यो नि त त्यहाँ। प्रेसमा चाहिँ के भयो भन्दाखेरि उनले एउटा जापानी शब्द प्रयोग गरे, भनेको हामी चाहिँ यो किसिमले आत्मसमर्पण गर्दैनौँ भन्ने पनि भाषा गयो। र त्यसलाई चाहिँ नि कस्तो भने हामी चाहिँ यसलाई चाहिँ नि छिटो छरितो ढङ्गले यो समस्या होइन सल्टाउने प्रयत्नमा छौँ भन्ने दोहोरो अर्थ लाग्दो रहेछ। तर प्रेस जगतले के गर्यो भने हामी जापानी हौँ, हामीसँग कहाँ यस्तो कुरो हुन्छ भनेर छापिदियो। त्यसको चाहिँ नि ए उल्टै ठुला कुरा गर्ने त भनेर चाहिँ नागासाकी हिरोसिमामा चाहिँ तपाईँको बम हानेपछि नि वास्तविक चाहिँ आत्मसमर्पण गरे हुन्।
जापानको सेखी झार्न।
होइन, जापानले आत्मसमर्पण गर्यो नि त। तर त्यति बेला चाहिँ त अमेरिकी प्रतिनिधिमण्डल जुन आएको थियो नि एयरपोर्टमा त जापानिज सेनाहरू त स्वागत गर्नु पऱ्यो नि त, सेनै आउने हो नि त त्यहाँ। आइसके पछाडि चाहिँ फुल दिए हातमा, तैँले हारेको छस्, तेरो त हातमा मैले लिने होइन, तल चरणमा राख, खुट्टामा चाहिँ के छ तिमीहरूको चाहिँ भन्दाखेरि प्रतिनिधिमण्डललाई के भनेको छ थाहा छ जापानिज सेनाहरूले? हामीलाई सबै कुरो चाहिँ मन्जुर छ, हामीले सरेन्डर गरिसक्यौँ, तर राजा र राज संस्थाको विषयमा चाहिँ तपाईँहरूले चाहिँ टच नगर्नुहोस् है। त्यो अडान लिन सक्ने सेना देखियो त नेपालमा? हो, त्यही भएर म कहिलेकाहीँ टुच्चा टुच्चा हान्नुको कारण त्यो हो कि उदाहरण त थिए नि त।
तपाईँ झापा 5को मतदाता।
अनि सानसानो चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय सीमामा कतिसम्म महत्त्व हुन्छ थाहा छ? कम्बोडिया र चाहिँ तपाईँको चाहिँ थाइल्यान्डको अस्ति झन्डै लडाइँ परेको थियो मन्दिरको सानो विषयलाई लिएर।
हो,
त्यो चाहिँ फ्रान्सले उपनिवेश बनाएको रहेछ। अनि सुरुमै यिनीहरूले के गरे भन्दाखेरि ठिक छ तपाईँहरूले चाहिँ जाँदाखेरि जुन नक्सा चाहिँ गरिदिनुहुन्छ त्यो हामी चाहिँ तयार छौँ भनेर दुइटै देशले बोलकबल गरिहाले। बोले नि त, बोलिसके फ्रान्सले जुन चाहिँ गर्यो त्यो मन्दिर चाहिँ उता कम्बोडियापट्टि पारिदिएछन् कि। अब मोहन अब चाहिँ जे जे गर्छौँ हामी स्वीकार्छौँ भनेर पहिले पनि भनिसकेपछि स्वीकार्नु पऱ्यो नि त। हो, त्यही भएर चाहिँ नि तपाईँको चाहिँ अरू बेला त्यसै गरेन, सम्बन्धित ठाउँमा आइसकेर चाहिँ आधिकारिक व्यक्तिको चाहिँ धारणा त संसारले सुन्छ नि, के बोल्या त्यो। अनि यो पनि ठिक बोलो भन्नेलाई नि अन्न खाएर बोल्छन् भन्नु मिल्छ मैले?
रविको ठाउँमा बालेन प्रधानमन्त्री बनेपछि त, ए बालेनको ठाउँमा रवि प्रधानमन्त्री बनेपछि त ठिक हुने होला नि त।
सबै कुरा समस्याहरू।
होइन नि, त्यो त मिल्दै मिल्दैन नि।
अब सिके राउतले पनि त्यही सेटिङ मिलाउन गएको भन्दैछन् रविलाई।
कसरी? ए बाबा, त्यो त हिजो पनि त त्यही भनेको थियो नि त। देउबा हुन्जेल चाहिँ देशमा विकास भएन भनेर प्रचण्डलाई ल्याए, प्रचण्ड हुन्जेलसम्म भएन भनेर चाहिँ तपाईँको चाहिँ बाबुरामलाई ल्याए, बाबुराम चाहिँ हुन्जेल हुँदैन माकुनेलाई ल्याए, माकुनेले झन् गर्न सक्दैन ओलीलाई ल्याए। अब अहिले पनि चाहिँ तपाईँको चाहिँ जुल्फेलाई बनाउने कि सुल्फेलाई बनाउने कि हुक्केलाई बनाउने कि ढुक्केलाई बनाउने भनेर मात्रै समस्या समाधान हुन्छ मुलुकको? योजना खोइ
त्यत्रो बजेट ल्याएका छन् नि स्वर्णिम योजना, होइन स्वर्णिम वाग्लेले स्वर्णिम योजना लिएर आएछन् नि त, स्वर्णिम नेपाल बनाउने।
बजेट त वर्षैपछि आएकै त हो नि, ल्याएर केहरू कार्यान्वयन गर्दै भइगयो नि, तब बनाए भइगयो नि त। त्यही नेपाल स्वर्णिम नेपाल स्वर्णिम नेपाल बनाउने भन्दा भन्दै नेपालले चाहिँ मिच्यो भन्दै माधव नेपालले मिचे कि प्रदीप नेपालले मिचे भने थाहा छैन मलाई चाहिँ। अब प्रदीप नेपालले नेपाल त अब स्वर्गारोहण भइहाले होइन, माधव नेपाल बाँकी छन्, अरू कुन कुन नेपाल थरीका मान्छे छन् अलिकति। ज्ञानमणि नेपाल पनि चाहिँ तपाईँको इतिहासविद, उनी पनि चाहिँ अब स्वर्गारोहण भइसक्यो। अब पक्कै चाहिँ माधव नेपालले मिच्या हुनुपर्छ भारतको जग्गा।
भारतको जग्गामा चाहिँ नि, ए नेपाल त नेपालै भयो, तर कुन चाहिँ नेपालले चाहिँ थाहा छैन।
कुन नेपाल भन्ने त क्लियर हुनु पऱ्यो नि त, त्यो त भनिदिनु पऱ्यो नि त बालेनले प्रधानमन्त्रीको रोस्टरमा चाहिँ उभिएर चाहिँ बोलेपछि। लाज सरम केही छैन, कमसेकम चाहिँ नि नेपाली त हुन् नि, खरानी ग्याङकै सदस्य भए पनि कमसेकम प्रधानमन्त्रीज्यू बालेन दाई त्यही लेख्छन् नि त। अरू जे जस्तो भए तापनि जसो भए पनि ढाका टोपी चाहिँ लाएर गइदेऊ न अरू सदनमा भन्न सकिँदैन, सल्लाह सुझाव दिन सकिँदैन। हिजो चाहिँ तपाईँको चाहिँ बाबुराम भट्टराईले पनि राष्ट्रिय पोसाक फेरौँ भने हो, प्रधानमन्त्री भयो नि, उनले पनि औपचारिकता चाहिँ पुरा गरेका थिए। कहिलेकाहीँ चाहिँ तपाईँको बिर्सिँदा रहेछन्, त्यो लाउने बानी नभएपछि ढाका टोपी चाहिँ लगाएको देख्थेँ म। अलिकति त कस्तो रेहम करो भन्छन् नि, कस्तो सरम करो भने जस्तै के
रवि लामिछानेले चाहिँ गति छाडेका छैनन्, जस राष्ट्रिय पोसाक लाएरै घुमेका छन् यिनीहरू।
गति भए पो छाड्नु। त्यो सुरुको देख्नु भएन ताल, पछि चाहिँ तपाईँको एआईले पो बनाएको हो कि त्यो दौरा सुरुवाल पनि अब यहाँ त शङ्का गर्ने ठाउँ पो भयो। राष्ट्रिय पोसाकको महत्त्व हुँदैन अन्तर्राष्ट्रिय फोरममा। सानसाना कुराले पनि तपाईँको चाहिँ एकदम वाच गरिराखेका हुन्छन् कि कुटनीति क्षेत्रमा, धेरै सानसाना कुराहरूले पनि। त्यसो भए हुनाले अनि तपाईँले भने जस्तो चाहिँ बालेन गएपछि रवि आउला के गर्नु बिचरा रविले,
कालो गएको गोरो आउँछ भने जस्तो।
के फरक पर्छ, के गर्नु के बिचराले?
ठिक छ ल, यो बाहेक अर्को विषयमा जाउँ।
अब अहिले तपाईँले भन्नुहोस् त,
तपाईँ झापाको मतदाता, ओलीले अब चुनावमा पनि प्रश्न चिन्ह उठाए नि, आखिर मसी पनि पहिले पहिले त नङ काटेर फाल्ने बेलासम्म रहन्थ्यो मसी भोट हाल्दाको, अहिले त भोट हालेर घर पुग्दाखेरि छैन, मेटिएर जान्छ।
भएकै त्यही हो, भएकै त्यही हो,
त्यो पनि भने अब फेरि
भएको त भनिदिनु पऱ्यो नि त मैले।
पर्यो
2 वर्ष कार्यकाल कसले ल्याएको थियो पार्टीमा?
ओली
अनि 70 वर्ष कसले ल्याएको थियो?
ओली,
अनि 70 वर्ष पनि कट्यो ओली, 2 कार्यकाल पनि सकियो होइन। अनि तेस्रो कार्यकालमा चाहिँ किन अनुमोदन गरे अरे भने कि त्यो अनुमोदन गरेलाई पो भने त मैले। ओलीलाई नै अनुमोदन गर्नु हुँदैन भन्नेहरूले चाहिँ फेरि भन्न पाउँछ नै यो कुरो।
तर अरूले पाउँदैनन्।
अनुमोदन आफूले गरेपछि हुन्न भनेर हुन्छ?
ओली फेरि अध्यक्ष कन्टिन्यू,
कन्टिन्यू।
विद्या भण्डारीको चान्स छैन।
अहिले कसको चान्स छ छैन मैले भनिनँ, त्यसको पनि विधि विधान हुन्छन्, प्रक्रिया हुन्छ। अधिवेशन गर नि त, आजभोलि भन्दा भन्दै आइहाल्छ समय। अधिवेशन गर, अधिवेशनले चाहिँ जे निर्णय गर्छ त्यो स्वीकारेर अगाडि बढे भइगयो नि।
कम्युनिस्ट एकता गर्ने आधारको सूत्रधार विद्या भण्डारी भन्दै थिए।
कम्युनिस्ट एकता त कम्युनिस्ट भए पो एकता हुनु होइन, यो नाम चाहिँ राखेका छन् टोलीहरूले।
के हो त यो एमाले भन्ने, यो नेपाली कम्युनिस्ट पार्टी भन्ने के हो त यो?
यो त अब के भन्नु, अब एक एकवटा राखिदिनु परेन भने, ढोक्सा थाक्नु परेन एक एकवटा नामको। जनतालाई त्यो माछा थाप्न त ढोक्सा प्रयोग गर्छन् नि, अब कुन ढोक्सा थाप्दा कति चाहिँ जनता झुकिन्छन्, त्यही गर्नु परेन। ढोक्सा त अगाडि अहिलेकाले पनि त राम्रै थापेर छन्, राम्रै पार्न सफल भए, ढोक्सा ठुलै रहेछन् यिनीहरूका। अब काङ्ग्रेस एमाले चाहिँ अरू अरूका दलका चाहिँ ढोक्सा अलिक सानो सानो भएछन्, अलिक ठुलो चाहिँ नि बाँस खोज अब ढोक्सा बनाउनु पऱ्यो त अलिक ठुलो। आसी गरेर 2/3 र कोनी के के भन्दै चाहिँ बहुमत भन्दै कराउने, अनि भाँडो चाहिँ यत्रो थापेर कहाँबाट हुन्छ?
ए कम्युनिस्ट भनेको एउटा यो राजनीति गर्ने ढोक्सो हो।
ढोक्सै त हो नि। त्योभन्दा त यिनीहरूले नयाँ प्रमाणितै गर्न सकेनन् नि त।
अनि प्रचण्ड, ओली, विद्याहरू सबै एक ठाउँमा जुटेर अगाडि बढ्ने भन्ने खालका चर्चा कसरी आयो?
अनि यिनीहरू एक ठाउँ होइन नि, यो त कस्तो हुँदो रहेछ भने नि, एकै ठाउँमा आयो माने मैले, हो ल मानौँ म चाहिँ तपाईँको चाहिँ एमालेबाट त्यहाँ मर्ज भएँ अरे, अर्को माओवादी, अर्को के केबाट छन् नि घन्टे घुन्टुङहरू। अनि यी घन्टे घुन्टुङहरू चाहिँ पछि त चुनाव त हुन्छ नि, ढिलो चाँडो होइन। चुनाव भयो भने जस्तो अब मेरो क्षेत्रमा माओवादीको चाहिँ उम्मेदवारले अब पायो टिकट, अब म त एमालेको पृष्ठभूमि छ जान्छु, के गर्छु थाहा छ, कुन चाहिँ विपक्षीलाई हाल्दाखेरि यसले हार्छ माओवादीले, त्यसैलाई हाल्ने हो भोट।
ए
यस्ता त यो त्यही भएर चाहिँ ओलीले पनि भन्छ नि गठबन्धन होइन ठगबन्धन। अनि माओवादीले पनि के भन्छन्, ए यही एमाले होइन किच्चाकेहरू हिजोसम्म माथि टाउको मिलेर के हुन्छ, हामीलाई चाहिँ दुःख दिने यही हो नि भन्छन्। अब एमालेको ठाउँमा त पा हुन्छ नि त टिकट ठगबन्धनमा, अनि माओवादीहरूले चाहिँ भोटै दिँदैन, अर्को कसलाई हाल्दाखेरि चाहिँ यसले हाल्छ, त्यो कम्पिटिसन हुन्छ। त्यसो भए उनीहरूले यो पवित्र मनले चाहिँ गरेको चाहिँ तपाईँको गठबन्धन भए पो माथिदेखि तल सङ्गिन्छ। बागमतीमा चाहिँ 23 अर्ब जति सिद्ध्याइसके, उही ढल गनाएको छ, त्यो के अर्थ भयो? केही अर्थ रहन्छ
गठबन्धन पनि त्यही
होइन, आफै भन्नु न। त 23 अर्ब चाहिँ तपाईँको चाहिँ खर्च भइसक्यो, पानी चाहिँ तपाईँको धमिलोको धमिलो छ, बागमतीमा पानी बग्नु पर्ने ठाउँमा ढलमतीमा रूपान्तरण गरिएको छ। त्यस्तै होइन बिचरा चाहिँ यी कम्युनिस्टहरू भने त यिनीहरूको अन्तर्राष्ट्रिय कार्यालय कहाँ छ थाहा तपाईँलाई?
कहाँ
पहिले लन्डनमा थियो, अहिले चाहिँ यिनीहरू न्युयोर्कतिर सारेका छन् अरे।
हो र?
हो त, यो अन्तर्राष्ट्रिय रिम भन्छ नि, यो पुँजीपति वर्गका दासहरू हुन् नि त यी कम्युनिस्टहरू भने त,
नामका मात्रै कम्युनिस्ट भए,
नामका पनि रहेनन् कि अब त।
त्यो थाप्ने भाँडो चाहिँ कम्युनिस्ट भनेर लेखेको हो।
ए बाबा, पत्याउनेका लागि त भयो नि त, पत्ते जसले पत्याइदिन्छ।
हवस् दिल्लीजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।